To call Pastor Emmanuel Rijal in front of us. And he just coming. Clap your hands. त्यति भिडियो देखिन्छ खुसी रहेछ भन। भन।
Hallelujah.
Hallelujah.
Praise the Lord.
परमेश्वरलाई महिमा भएको होस्।
Are you guys all happy today?
के तपाईँहरू सबैजना खुसी हुनुहुन्छ?
I think so.
मलाई लाग्छ तपाईँ खुसी हुनुहुन्छ,
Because this day that the God gave us to praise Him.
किनभने परमेश्वरले आजको दिन हाम्रो निम्ति दिनुभएको छ ताकि उहाँको प्रशंसा हामी गर्न सकौँ।
And I heartily thank God
म आज आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु परमेश्वर पितालाई,
because God gave me this time, this opportunity to come here in your church and preach about His Word of God.
किनभने आज परमेश्वरले मलाई एउटा ठुलो अवसर दिनुभएको छ जो यो चर्चमा आएर तपाईँहरूको बिचमा परमेश्वरको वचन प्रचार गर्नको निम्ति।
I'm very thankful today.
आज म एकदमै धन्यवादी छु
And I am very happy too.
र म धेरै आनन्दित पनि छु।
Today I want to preach
आज म तपाईँहरूको बिचमा
about topic of the God of love.
परमेश्वरको वचनमा रहेर परमेश्वरको प्रेमको बारेमा तपाईँहरूको बिचमा म प्रचार गर्न चाहन्छु।
You all guys know that the love of your father.
तपाईँहरूलाई सम्पूर्णलाई थाहा हुन सक्छ कि परमेश्वरको प्रेम,
When you are a small child,
हामी जब सानो थियौँ
your father provide you everything you need.
हाम्रो बुवाले हामीलाई चाहिएको जति सबै कुराहरू दिनुहुन्थ्यो, पुर्याउनुहुन्थ्यो।
And when you fell down,
हामी जब लड्थ्यौँ,
your father forward his hand and bring you up.
जब हामी लड्ने गर्थ्यौँ त्यति बेला चाहिँ बुवा आएर हामीलाई सम्हाल्ने र हामीलाई उठाउने गर्नुहुन्थ्यो।
Like that, today our God helps you to stand up in your own feet.
त्यसै गरी जसरी बुवाले हामीलाई सहायता गर्नुहुन्थ्यो, आज हाम्रो साँच्ची नै आत्मिक पिता परमेश्वर बुवाले पनि हामीलाई त्यसरी नै उचाल्नुहुनेछ, उठाउनुहुनेछ।
When you fell down,
जब हामी गिर्छौँ,
our God, our Father brings us up.
हाम्रो परमेश्वर पिताले हामीलाई माथि उठाउनुहुनेछ। हालेलुया।
When we are distracted in our way,
जब हामी सुरुवात गर्छौँ, तपाईँले के भन्नुभयो?
when we got distracted in our way,
ए, जब परमेश्वरको डिस्ट्र्याक्ट बिना उता हिँड्ने होइन, के डिस्ट्र्याक्ट भने के भन्ने?
when you got distracted in our way,
ए, जब हामी आफ्नो बाटो बिराउँछौँ,
the God shows us the right way.
परमेश्वर पिताले हामीले सही मार्गदर्शन गर्नुहुनेछ।
When you got sad,
जब हामी दुखी हुने गर्छौँ,
God loves you.
परमेश्वर पिताले त्यति बेला तपाईँलाई प्रेम गर्नुभएको हुन्छ।
When there is no one to listen your sadness,
हामीसँग कोही हाम्रो दुःख सुन्नलाई कोही पनि नहुँदा पनि
there is only one God to listen your voice,
एकमात्र परमेश्वर हाम्रो कुरा सुन्नलाई तयार हुनुभएको छ।
to listen your sadness,
हाम्रो दुःखलाई,
to listen your happiness,
हाम्रो खुसीलाई सुन्न
and everything you want to say.
सबै थोक परमेश्वरले सुन्नुहुन्छ।
So God is merciful,
परमेश्वर पिता एकदमै मस्त
merciful,
ए धन्यवाद। मर्सी भनेको के?
Dayalu,
दयालु, एकदमै दयालु हुनुहुन्छ परमेश्वर पिता,
and His kindness,
एकदमै दयालु हुनुहुन्छ,
and He's kindful.
एकदमै दयालु हुनुहुन्छ उहाँ।
He loves you.
तपाईँलाई प्रेम गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ, हामी सबैजनालाई प्रेम गर्नुहुन्छ।
He loves me, and He loves all of you. He loves you that much.
जसरी तपाईँले आफ्नो पितालाई प्रेम गर्नुहुन्छ,
He loves you that much
A dad म जाने, तपाईँलाई पनि परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ।
that He gave His only one begotten Son.
यसै कारण परमेश्वरले आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति दिनुभयो।
If you look
यदि हामी हेर्छौँ भयो,
in the Bible, in the chapter of John,
बाइबलमा हेर्छौँ भने हामी यूहन्नाको पुस्तकमा
chapter 3 and verse 16.
3 अध्यायको 16 पदमा
Can you please read for me?
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्।
Yes, exactly. This is the verse.
हो, एकदम यही नै हो पद परमेश्वरले भन्नुभएको।
He loves you very much.
परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ हामीलाई।
As much that you love your son.
जस्तै आफ्नो पुत्रलाई प्रेम गर्नुभयो त्यसरी नै हामीलाई पनि प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, त्योभन्दा धेरै।
As you love your son, that much the God loves you.
जसरी तपाईँले आफ्नो पुत्रलाई प्रेम
And much more than from that.
जसरी पुत्रलाई तपाईँले प्रेम गर्नुहुन्छ त्योभन्दा पनि कयौँ गुणा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ।
God's love is endless.
परमेश्वरको प्रेम सदाभरको लागि छ।
God's love is eternal.
परमेश्वरले अनन्त प्रेम गर्नुहुन्छ।
God's mercy is eternal.
परमेश्वरको दयालु सदा सर्वदा रहिरहन्छ।
He wants us to be with Him in heaven.
परमेश्वर चाहनुहुन्छ हामी सम्पूर्ण विश्वासीहरू उहाँसँगै स्वर्गमा हुन पाऊँ।
Not here, but in the heaven too.
यहाँ होइन तर स्वर्गमा सधैँ।
There's a very big and best plans in God's hands for you and me.
हाम्रो निम्ति एकदमै असल र ठुलो योजना परमेश्वरले राखिदिनु भएको छ।
We are human beings.
हामी मानिस हौँ,
Sometimes we can't think that much.
कहिलेकाहीँ हामी त्यति धेरै सोच्न सक्दैनौँ,
We can't make plans.
हामी कतिपय समयमा योजना बनाउन सक्दैनौँ।
We goes in that situation that our brain doesn't work.
कहिलेकाहीँ हाम्रो त्यो योजना बनाउन नसकेको कारणले कुनै कामहरू हुँदैन, हुने गर्दैन, त्यही भन्नु न।
No. Sometimes we got into that situation
कहिलेकाहीँ हामी त्यस्तो सिचुएसनमा पनि, त्यस्तो परिस्थितिमा पनि आउने गर्दछौँ,
that our brain doesn't work. That our brain doesn't work.
हाम्रो दिमाग काम पनि गर्दैन त्यति बेला।
In that situation, that time,
त्यो परिस्थितिमा, त्यो समयमा पनि
we go to the neighbor family.
हामी आफ्नो परिवारको बिचमा जाँदैनौँ।
No.
के भने म त तिम्रो भाषै बुझ्दैन।
We go to the neighbor family. हामी छिमेकीको घरमा परिवारमा जान्छौँ।
हामी चाहिँ छिमेकीको घरमा जान्छौँ,
We go to the relatives
हामी आफ्नो आफन्तको बिचमा जान्छौँ
and tell them,
अनि भन्ने गर्छौँ,
oh my friend,
ए मेरो साथी,
I've got a very big problem.
मलाई धेरै समस्या पर्यो,
I'm in a very bad situation.
ए म त नराम्रो परिस्थितिमा फसिरहेको छु, मलाई तपाईँको आवश्यकता छ, मलाई धेरै पैसाहरू चाहिएको छ,
I need your help. I need a lots of money because I am in very big loan.
म चाहिँ एकदमै लोनले कर्जाले डुबेको छु।
That person came towards me
अनि त्यो मान्छे मेरो अगाडि आउने गर्छ
and asked me for that loan to pay.
अनि त्यो पैसा तिरिदिनु भन्दछ।
That's a very big amount for me.
अनि त्यो कर्जा चाहिँ एकदमै मेरो निम्ति धेरै थियो।
And I want you to help me to pay that loan.
अनि म चाहिँ तिर्नको निम्ति सहयोग गर्न चाहन्थेँ। के भन्नु म त साँच्ची सुन्दै सुन्दैन।
I want you to pay that loan for me.
ए तपाईँ चाहिँ मेरो लोन कर्जा तिरिदिनु भन्ने गर्थे
त म चाहिँ त्यो लोन तपाईँले तिर्दिनु भएको चाहन्छु।
चाहन्छु। तिमी देखिनौ कि टाउको तिम्रो काटिए त न।
But that your relatives doesn't help you.
तर त्यही छिमेकीले हेल्प सहयोग न, तर जो मान्छे जसको अगाडि सहयोग माग्न जानुभएको थियो त्यो सहयोग माग्ने बेला चाहिँ ऊ छिमेकीले सहयोग गर्दैन।
When you go to your neighbor,
अनि जब हामी छिमेकीका पास जान्छौँ
your neighbor also refuses to pay that loan.
अनि त्यो छिमेकीले पनि इन्कार गर्दछ तिर्न, लोन तिर्न।
When you go to your friends,
जब तिमी ऊ साथीकोमा जान्छ
he also refuses to pay.
उसले पनि इन्कार गर्छ त्यो कर्जा तिरिदिन।
At last,
अनि आखिरमा
you sat down and you feel alone.
अनि ऊ एक्लो हुन्छ र एकदम दुखी हुन्छ।
At last, you call the Father, the God in the heaven.
अनि आखिरमा अनि परमेश्वरलाई पुकार्ने।
गर्दछ।
But when you call the Jesus,
जब हामी परमेश्वर पितालाई बोलाउँछौँ, सम्झिन्छौँ, हाम्रो प्रार्थना, हाम्रो बोली सुन्नुहुन्छ।
He listens your voice. He listens your prayer.
हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ।
He listens your sadness.
हाम्रो दुःख परमेश्वरले देख्नुहुन्छ।
He sees your problem.
हाम्रो समस्याको समाधान उहाँमा छ। सी भन फेरि इङ्ग्लिसमा।
He sees your problem.
हाम्रो समस्या देख्नुहुन्छ परमेश्वर पिताले।
And lastly, He help you.
अन्तिममा कसैले हेल्प नगरेको, कसैले सहयोग नगरेको व्यक्तिलाई परमेश्वर पिताले सहयोग गर्नुहुनेछ। हालेलुया। उता पनि हेर्नुहोस्, कता कता घारी
He doesn't bring the money from heaven.
परमेश्वरले स्वर्गबाट पैसा झारिदिनु हुँदैन उसको निम्ति।
He works from the people.
मानिसको बीचबाट परमेश्वरले काम गर्नुहुन्छ।
He talks to the another people to help you to repay your loan.
परमेश्वर पिताले अरूको हृदयमा, अरू व्यक्तिको हृदयमा हालिदिनुहुन्छ र जाऊ र उसको कर्जा तिरिदियो भनेर।
When he sees you in sadness,
जब परमेश्वरले हामीलाई दुःखमा देख्नुहुन्छ,
when he sees you in crying,
जब परमेश्वरले हामीले रुँदै कराउँदै गरेको देख्नुहुन्छ,
his heart melts down.
उहाँको परमेश्वरको हृदय पिघलिएर आउँछ
And he came towards you
र हाम्रो बिचमा आउनुहुन्छ, हामीसँग बोल्नुहुन्छ
and talks to you and try to help you.
र परमेश्वरले हामीलाई सहयोग गर्न चाहनुहुन्छ।
Whatever the problem is,
के त्यो समस्या के हो भनेर,
whatever the problem is,
समस्या के हो भनेर के हो जस्तो सुकै समस्यामा पनि परमेश्वर हामीसँग हुनुहुन्छ।
whatever, चाहे त्यो जस्तो सुकै समस्या होस्, God is with us.
चाहे त्यो Sorry, जस्तो सुकै समस्यामा पनि
Whatever the problem is, God helps you.
परमेश्वरले हामीलाई सहयोग गर्नुहुन्छ।
God will be beside of you.
परमेश्वर हाम्रो बिच साइड भने साइड होइन, छेउमा हुनुहुन्छ।
That's the love of God.
Sorry,
That's the love of God.
यही नै परमेश्वरको प्रेम हो र यही कुराले परमेश्वरको प्रेम जनाउँछ प्रियहरू।
So
यसकारण
you guys should be very respectful toward God.
हामी सम्पूर्ण चाहिँ परमेश्वरतिर एकदमै सम्मानित हुनुपर्छ।
You guys also love God
हामीले पनि परमेश्वरलाई त्यसै गरी प्रेम गर्नुपर्छ, किनभने परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुन्छ।
because God also loves you. God wants you to love Him.
परमेश्वरले चाहिँ चाहनुहुन्छ हामीले उहाँलाई प्रेम गरौँ।
God wants you to praise Him.
परमेश्वरले चाहनुहुन्छ कि हामी उहाँको प्रशंसा गरौँ।
God wants you to talk with Him.
परमेश्वर चाहनुहुन्छ कि उहाँको र हाम्रो बिचमा चाहिँ बातचित होस्।
God wants you to near with Him.
परमेश्वर चाहनुहुन्छ उहाँको र हाम्रो सम्बन्ध एकदमै नजिकतामा होस्।
Because you and I are the
तपाईँ र हामी, तपाईँ र म Child of God, परमेश्वरका पुत्र र पुत्रीहरू।
child of God.
राम्रो भन्नु, clap clap, thank you. We husband and wife.